उसलाई के भनेको थिएन, अब कसरी छोडेर गएर। म त हर महिना उसलाई पैसा भेज्थेँ, 50,000 60,000। एउटा 14 वर्षको छ, एउटा 13 वर्षको, छोरा 9 वर्षको। म उसलाई भन्छु मिल्नु, कुरा गर्नु, मेरोसँग पनि गर्नु, के सल्लाह छ तिम्रो, त्यही हो। के कमी, त्यही त म सोधेँ के कमी भयो, जो कमी हुँदा मलाई कल गर्नु पर्थ्यो, यस्तो हुँदैछ यो हुँदैछ। एक रुपियाँ छैन मेरोसँग, एक रुपियाँ कसरी म अब छोराछोरीहरू पाल्नु।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज पनि तपाईहरूमा सत्य तथ्य अनि ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, क्यामेराको फ्रेममा देखिराख्नु भएको छ, उहाँको नाम रहेको छ राजकुमार पासवान र उहाँ वैदेशिक रोजगारको सिलसिलामा मलेसिया जानुभएको थियो र मलेसिया उहाँले आफ्नो दुःख पीडा मिडियामा पोख्नको लागि उहाँ आउँदै हुनुहुन्छ र विशेष उहाँको श्रीमती उहाँलाई छोडेर जानुको मुख्य कारण के थियो र उहाँको श्रीमतीलाई उहाँ के भन्दै हुनुहुन्छ त, राजकुमार पासवानले श्रीमतीलाई के भन्दै हुनुहुन्छ त, यो बारे अब जान्नको लागि हामी एकैछिन राजकुमारसँग जोड्यौँ। तपाईँलाई नमस्कार, स्वागत छ।
नमस्कार, स्वागत छ।
र अहिले जुन चाहिँ तपाईँ मिडियामा आउनुभएको छ, आफ्नो श्रीमतीले चाहिँ छोडेको गुनासोहरू तपाईँले पोख्दै हुनुहुन्छ होइन, तपाईँ एकदमै पीडामा भएको चाहिँ हामीलाई बताउनु भएको छ।
हजुर हजुर।
वास्तविक के हो, तपाईँले चाहिँ कसरी श्रीमतीले छोडेर गई, के कारण थियो कि तपाईँले बा यातना दिनुभएको थियो कि?
अब कारण त म त उसलाई के भनेको थिएन, अब कसरी छोडेर गएर। म त हर महिना उसलाई पैसा भेज्थेँ, 50,000 60,000 हर महिना पैसा हाल्थेँ। अब किन छोडेर गयो त्यो कुरा हामीलाई थाहा छैन।
तपाईँको श्रीमती छोडेर जाँदाखेरि होइन तपाईँलाई केही जानकारीहरू गरेको थियो?
केही गरेको थिएन, मलाई केही जानकारी पनि थिएन, अरू केही थाहा थिएन मलाई।
अनि के तपाईँले चाहिँ महिनै पछि पठाउनुहुन्थ्यो?
हर महिना पैसा भेज्थेँ उसलाई, 50,000 54,000 65,000 हर महिना हाल्थेँ म।
तपाईँले गाली गर्नुहुन्थ्यो होला नि त श्रीमतीलाई,
होइन, कहिले गाली गरेको थिएन उसँग म।
हो?
हो,
अनि तपाईँको नानीहरू पनि छ भन्दै हुनुहुन्थ्यो है, कतिजना छ नानीहरू?
नानी मेरो दुईवटा छोरी एउटा छोरा छ।
हो, तपाईँको श्रीमती त अहिले तपाईँलाई छोडेर जानुभयो, ती नानीहरूलाई कसले हेर्दैछ?
हजुर, नानी त अब कसले हेर्छ, काकीहरू हेर्दैछ, भाइहरू हेर्दैछ।
तिनजना छ, कति कति वर्षको छन्?
एउटा 14 वर्षको छ, एउटा 13 वर्षको, छोरा 9 वर्षको छ।
भनेपछि तपाईँको ती तिनजना सन्तान पनि भएको, तपाईँले महिनै पछि उहाँलाई खर्च पनि पठाउँदै हुनुहुन्थ्यो। यी पठाउँदा पठाउँदै पनि आज तपाईँलाई छोडेर, तपाईँको नानीहरूलाई छोडेर तपाईँको श्रीमती गएको छ भनेपछि त तपाईँ अत्यन्तै पीडामा भएको तपाईँले चाहिँ महसुस गर्नुभएको छ होइन?
पठाउँथ्यो। म धेरै महसुस गरेँ, यति पैसा म भेजेँ, 14-15 लाख टका भेजेँ, त्यो एक रुपियाँ पनि छैन। जमिनहरू जति थियो सब लाएर गाई गोरु सब जेवरहरू सब बेचेर सब फरार भइहाल्यो।
फरार भइहाल्यो। तपाईँले अहिले सम्पर्क गर्नु भएको छैन?
म गरेको छैन, उसँग सम्पर्क गरेको छैन।
ए किन? तपाईँलाई के माया नलागेर रिसले हो?
होइन, माया लागेर होइन, उसैले गरेको थियो मलाई कल, होइन, गालीले कुरा गर्दै थियो, त्यसै कारण म उसँग कुरै गरेन।
हो।
हो,
अब उहाँ तपाईँले फोन गरेर बुझ्दाखेरि बा केही समस्या थियो कि उसको पनि आफ्नो त्यही भएर छोडेर गएको हो कि, तपाईँको आफ्नो श्रीमती बुझ्न त पर्थ्यो नि त।
होइन, म फोन म गरेको थिएँ, होइन, उसैले गरेको थियो मलाई, बिहान गरेको थियो। म फोन उठाएँ, फोन उठाएँ भने गाली कुरा गर्दै थियो। अब उसँग कुरा गरेर के फाइदा, उसैले गरेको थियो मलाई।
ए आज गर्नुभएको थियो फोन? ए तपाईँलाई गरेको थियो, उल्टै गाली गर्यो
उल्टै गाली गर्यो। तब मेरो छोराले, तब फेरि मेरो छोराले गाली गर्दा तब फोन काटिदियो उसले।
हो? कति समयपछि तपाईँको श्रीमतीले आज तपाईँलाई कल गर्नुभएको थियो अथवा तपाईँले गर्नुभएको थियो?
मलाई धेरै मलेसियामा हुँदा घरमा त गर्थ्यो, फोन गर्थ्यो, भागेको आज मात्रै गरेको, आज 20 दिनमा आज मलाई गरेको छ।
ए मलेसियाबाट चाहिँ कुरा हुन्थ्यो,
मलेसियाबाट पहिला हुन्थ्यो, कुरा हुन्थ्यो, त्यही घरको सल्लाह हुन्थ्यो।
के के चाहिँ कुरा हुन्थ्यो त?
म भन्थेँ, उसलाई भन्थेँ म पैसा भेज्दैछु, यति यति पैसा के गर्दैछ, म फेरि एक साल बस्दैछु, के विचार छ तिम्रो?
सल्लाह हुन्थ्यो?
त भन्दै थियो कि ल ल ठिकै छ, बस्नु नि त, एक साल बस्नु, एक साल बसेर आउनु। तब म भिसा पनि लगाइहालेको थिएँ एक सालको। जब यो घटना भएर तब म घर आएँ।
अहिले तपाईँको श्रीमती कहाँ हुनुहुन्छ त?
अहिले त्यो आफ्नो माइतीमा छ अहिले।
माइतीमा छ। के भन्न चाहनुहुन्छ अब श्रीमती तपाईँ?
म उसलाई भन्छु मिल्नु, कुरा गर्नु, मेरोसँग पनि गर्नु, के सल्लाह छ तिम्रो, त्यही हो, अरू के भन्नु।
हो भनेपछि अब नानीहरूलाई हेर्नु पर्यो, अब छोडेर गइहाल्यो, माइतमा बसेकी रहेछौ, अब म नेपाल आइसकेको छु, अब मिलौँ भन्न चाहनुहुन्छ।
हजुर
सायद तपाईँ मलेसियाबाट आज तपाईँ नेपाल आउनुभएको रहेछ है, भर्खरै कहिले आउनुभयो?
हजुर, हिजो आएको थिएँ।
भनेपछि तपाईँको यही श्रीमतीसँग केही मिलनको लागि आउनुभएको हो?
त्यही मिल्नको लागि आएको छु म। भन्दैछु ल सल्लाह गर, जो भयो भयो। म त मलेसियाबाट पनि भनेको थिएँ उसलाई, जो भयो भइहाल्यो होइन, आफ्नो घरमा जा, नानीहरूलाई हेर, म आउँछु एक सालको बाद आउँछु। त्यो पनि गएन, घर गएन।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ राजकुमार पासवान, जुन चाहिँ उहाँको श्रीमती यति बेला आफ्नो 3जना सन्तानहरूलाई छोराछोरीलाई छोडेर माइतमा बस्नुभएको छ। तर पनि उहाँले भन्दै हुनुहुन्छ कि उहाँको श्रीमतीलाई अब म नेपाल आइसकेको छु, के छ तिम्रो समस्या, हामी दुवै मिलेर बसौँ, हामी एकचोटि भेटौँ भन्ने खालको उहाँले कुरा गर्दै हुनुहुन्छ। जति पनि यो चाहिँ उहाँको श्रीमती सन्जु पासवानले हेर्दै हुनुहुन्छ भने कृपया राजकुमारलाई चाहिँ भेट्ने प्रयास गरिदिनु होला। र यो छिमेकी अरू कसैले पनि भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको श्रीमतीलाई चाहिँ पुग्ने गरी, उहाँको श्रीमतीसम्म पुग्ने गरी यो भिडियो सेयर पनि गरिदिनु होला दर्शकवृन्द। र अरू फेरि जोडौँ, र तपाईँ नेपाल कति महिनापछि आउनुभएको थियो?
म 3 साल 3 महिना।
3 साल 3 महिना है। भनेपछि अब तपाईँको चाहिँ जुन अहिले नेपाल आउनु भएको छ, तपाईँको बाँकी कुरा भनेको श्रीमतीसँग भर्सक भेटौँ मिलाउनु भन्ने नि। भनेपछि तपाईँको श्रीमतीलाई धेरै माया गर्नुहुन्छ,
त्यही हो, धेरै माया गरेर तब त हर महिना पैसा हाल्थेँ म, 40,000 50,000 70,000 हर महिना पैसा हालिदिन्थेँ उसलाई म।
यति धेरै माया गर्नुहुन्थ्यो, तर पनि कसरी तपाईँलाई छोडेर ती तपाईँको सन्तानहरूलाई, तपाईँ र जुन सन्जुको र राजकुमारको चाहिँ जुन मायाको चिनोहरू थियो तिनीहरूलाई पनि छोडेर गए, कसरी होला?
यति गर्थेँ। गयो गयो।
केही अनुमान छ तपाईँसँग
त्यो अनुमान त मलाई छैन, म त मलेसियामा थिएँ, मलाई के अनुमान हुन्छ।
है? र 20 दिन अगाडि त तपाईँसँग मलेसियाबाटै सम्पर्क भएको रहेछ नि, किन माइतमा बसिस् भन्नु भएन?
होइन, म त्यो सम्पर्क भएको थिएन मेरोसँग, कुरा छैन, आज मात्रै भएको थियो, आज मात्रै भएको थियो।
भएको छैन है? ए आज मात्रै।
आज उसैले कल गरेको थियो, मलाई गरेको थियो।
अब यो भिडियो सन्जुले हेर्दैछ, तपाईँ के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई?
म त्यही भन्दैछु, मिल्नु, आएर मिल्नु, जे के छ सल्लाह छ तिम्रो, अरू के भन्छु म, अरू नानीहरू छ, अरू के भन्नु।
त नानीहरू छ होइन?
तपाईँले चाहिँ ठ्याक्कै विदेशमा हुँदाखेरि यो घटना जब तपाईँको श्रीमती चाहिँ आफ्नै देवरसँग त्यही पनि 6 महिनाको पेट बोकेर चाहिँ गएको कुरा सुन्नुभयो नि, कस्तो अनुभूति भयो तपाईँलाई?
हजुर हजुर, म त बेहोस भइहालेको थिएँ।
हो।
3 दिन हस्पिटलमा बसेँ म, 3 दिन, 3 दिन।
ओ my God, भनेपछि यति धेरै विश्वास गर्नुभएको थियो आफ्नो श्रीमतीलाई।
धेरै विश्वास गरेको थिएँ म उसलाई।
भनेपछि तपाईँलाई त्यतिखेर चाहिँ यस्तो पनि मेरो श्रीमतीले गर्छ र भन्ने टाइपले तपाईँलाई सायद उयो भयो होइन है?
मलाई यो थिएन थिएन थिएन,
भनेपछि तपाईँले त्यो कुरा सुन्ने बित्तिकै 3 दिनसम्म बेहोस।
म हस्पिटलमा थिएँ।
तपाईँलाई के चाहिँ लाग्छ त तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जानुभयो, लाखौँ पैसा 12-13 लाख पैसा पनि डुबाएर गयो होइन, आफ्नो छोराछोरी हुँदाहुँदै आफ्नै लागि चाहिँ श्रीमानले त्यत्रो अर्काको देशमा खटिरहेको छ र पैसा महिनै पछि पठाइरहेछ र उसलाई चाहिँ के कमी भएर यसरी गएको जस्तो लाग्छ?
हजुर हजुर, के कमी, त्यही त म सोधेँ के कमी भयो, जो कमी हुँदा मलाई कल गर्नु पर्थ्यो, यस्तो हुँदैछ यो हुँदैछ भन्दा त म गर्थेँ नि है।
त्यो पनि भनेन।
केही भनेन मलाई।
तपाईँलाई कतिको दुःख लागेको छ आफ्नो?
दुःख त धेरै लागेको छ, यति कि अब घरमा केही छैन। मेरो जमिन थियो, जमिन बिट्टा पनि लगाइदियो 1 लाखमा, गाई थियो गाई बेचिदियो, जेवर थियो 30 भरी चानीहरू थियो यस्तो हातहरूमा, त्यो पनि लगाइदिएको छ अरे। अब केही छैन मेरो, केही छैन अब मेरो।
भनेपछि सुन चाँदी जे जति भएको र सबै लिएर गइन् आफ्नै देवरसँग चाहिँ यसरी होइन।
सबै लिएर गयो।
अब तपाईँ नभएको समयमा भनौँ न उनले चाहिँ यो खालको क्रियाकलाप गरिन्, 6 महिनाको पेट बोकेर यस्तो हरकत गरिन्। तपाईँको त्यो देवरसँग अब तपाईँ पहिला नेपालमा हुँदा पनि त्यस्तो केही हुन्थ्यो कि हुँदैन थियो कुरा?
पहिला त म हुँदा त कोही आउँथेन घरमा, कोही आउँथेन। म विदेश गएको तब आउन थालिहाल्यो उनीहरूले।
तपाईँको श्रीमतीको चाहिँ कस्तो थियो त स्वभावहरू?
स्वभाव त ठिकै थियो, त्यही बेला त सबले गाउँले भन्दै थियो राम्रै छ, काम गर्थ्यो, छोराछोरी सब मिलेर काम गर्थ्यो। अब उनी त्यो बेला राम्रै थियो। अब म विदेश गएँ तब यो बिग्रियो कि।
जस्तै अहिले हो यस्तै घटनाहरू दिनानुदिन दिन प्रतिदिन भइरहेको छ हैन। जस्तै श्रीमान विदेश, श्रीमती घरमा हैन।
जस्तै अब तपाईँ एउटा त्यत्रो विदेशमा गएर दुःख गरेर एउटा पसिना बगाएर होइन,
अरू एक साल बस्थेँ, मेरो 2000 सेलेरी थियो, के गर्नु, यस्तो काम छोडेर आएको छु म उहाँबाट।
त्यो जग्गाको विषय कुरा आयो नि, त्यो पनि तपाईँको श्रीमतीकै नाममा थियो जग्गा?
होइन, पहिला मेरो आमाको नाममा थियो, त्यो बिट्टा म लगाएर म विदेश गएको थिएँ पैसा लिएर, म उहाँबाट पैसा म भेजिदिएको थिएँ, त्यो बिट्टा छोडाइहालेको थियो, छोडाएर उसकै नाममा पास गरिदिएको थियो। पहिला म भने कि छोराको नाममा पास गरिदिनु, के भन्नु कि अरे छोराको नाममा अरे हुँदैन, मेरो नाममा अहिले गर्दैथ्यो, मेरोसँग राम्रै कुरा हुन्थ्यो, मेरो नाममा अरे गरिदिनु, बादमा तपाईँ आयो भने तपाईँको नाम गरिदिन्छु अरे। त बिचमा त यस्तो गरिहाल्यो। जुन दिन त्यही हो, जुन दिन बिट्टा लगायो नि त्यही दिन म 54,000 पैसा पनि हालेको थिएँ उसलाई,
बिचमा अहिले चाहिँ के गरेछ त, प्रश्न पारिदिनु।
भनेपछि जुन
मलाई 54,000 हालेको थिएँ पैसा। मलाई के थाहा कि त्यो जमिन पनि लगाएको छ,
त्यो चाहिँ अहिले तपाईँको ब्याङ्कमा राखेछ, सहकारीमा राखेछ
सरकारीमा पनि पैसा उठाइहाल्यो उसले, पैसा पनि उठाइहाल्यो 54,000।
हो?
तपाईँको श्रीमती चाहिँ जुन अहिलेको परपुरुष देवर आएन, आफ्नै देवरसँग चाहिँ भागेको छ नि, त्यो भागेको दिनै तपाईँले पैसा पनि पठाइदिएको थिएँ भन्नु
हजुर, पैसा 54,000 भेजिदिएको थिएँ म।
भागेको थियो तर अहिले चाहिँ माइतमा छ, भाइ चाहिँ छैन अहिले।
भागेको थियो अहिले, भाइ छैन, यी कहाँ भागेको छ।
तर त्यो भागेकै कुरा तपाईँसँग केही प्रमाणहरू छ त?
मेरो त छोरा सब प्रमाण छ।
हो,
छोरालाई पनि लिएर गएको थिएँ।
छोरालाई पनि लिएर आएको थियो।
छोरालाई
भनेपछि तपाईँको देवारसँगै तपाईँको श्रीमती सन्जु पासवान चाहिँ भागेको कुरा चाहिँ तपाईँको छोरा प्रमाण छ।
प्रमाण छ।
छोराले भन्यो तपाईँलाई, मलेसिया हुँदा पनि फोनमा भन्यो
मलाई छोराले भन्यो। म मलेसिया आउँदा मलाई फोन गरेको थियो छोराले। 2 दिन छोरालाई वहीँ राख्यो, दमकमा राख्यो।
भनेपछि
यसले घर आयो नि तब सबलाई थाहा भयो कि ऊ भागेको छ। पहिला त भन्दै थियो म माइत जाँदैछु, 1-2 दिनमा आइहाल्छु, होइन।
भनेपछि तपाईँको श्रीमती जुन चाहिँ देवरसँग भागेको छ, त कान्छा छोरा लिएरै भागेको थियो, 2 दिन राख्यो
यसलाई लिएर भागेको थियो। 2 दिन राख्यो, फेरि उसलाई फेरि अमरदको बसमा चढाएर अमरदसम्म पुगाइदियो। अमरददेखि एक्लै घर गयो। यो घर गयो तब सबलाई थाहा भयो कि भागेको छ, न त थाहा कसैले थिएन।
भागेछ। भनेपछि अब यस यी भइरहँदा पनि अहिले चाहिँ माइतमा गएर बसेको छु, म विवाह गरेको होइन भन्छ तपाईँलाई, त्यसो भन्छ।
अहिले भन्छ, यस्तो भन्छ।
कति सजिलै है।
कति सजिलै भन्नु अब।
भनेपछि त यसले त अरू नारीको एउटा जुन हाम्रो नारीहरूको पनि त एउटा बदनाम समाजमा विकृति पनि फैलायो नि त होइन।
धेरै फैलायो त यसले, धेरै फैलायो।
तपाईँ विदेश गएको मान्छे आफ्नो परिवार र आफ्नो श्रीमतीको ठुलो सपना बोकेर घर बनाउने, सम्पत्ति कमाउने, राम्रो छोराछोरीलाई शिक्षा दीक्षा दिने भनेर गएको श्रीमानलाई
कमाउने। म के सोध्दै थिएँ कि अब छोरी पनि ठुलो भइहालेको छ, बिहे गर्ने बेला भएको छ। मेरो 3 साल भिसा सिद्धिहालेको थियो, फेरि म 1 सालको भिसा थोपेर म पनि अब 2-4 लाख कमाउँछु, यति पैसा त भेजिदिएँ, अब घर गएर 1-2 सालको बादमा छोरीलाई बिहे गर्नुपर्छ, त्यसै कारण म बसेको थिएँ। यहाँ यस्तो घटना भएर म 3 साल 3 महिनामा घर आउनु पर्यो, आफ्नो के भाडा तिरेर।
तपाईँको जुन तपाईँको श्रीमती सन्जु पासवान भागेको छ नि, उहाँको चाहिँ कतिसम्मको हाडनाताको साइन हो तपाईँको र त्यो भाइको, जुन तपाईँको श्रीमतीलाई भगाउनु?
कसको त्यो हामीसँग पहिला थिएन नाता उता केही थिएन कि, त्यति आउँथिएन पहिला कि, त्यो पनि जान्थेन। जब बिचमा म गइहालेँ नि, विदेश गएँ, अब उनीहरूको कस्तो नाता भयो त्यो मलाई थाहा छैन।
होइन होइन, तपाईँको र उसको सम्बन्ध त दाजुभाइको काका बडाउको भन्छ नि।
काका बाबु हो क्या, मेरोसँग केही थिएन उसको।
भनेपछि एक किसिमले तपाईँको भाइ हो, तपाईँको श्रीमतीको देवर हो।
देवर हो, देवर त्यो आफ्नो आफ्नो देवर त खास गरेर यो हो, भाइ हो, त्यो होइन, त्यति होइन।
काका बडा अलिक परेको देवर हो, देवर चाहिँ देवरै हो।
देवर त देवरै हो, परको हो।
जस्तै विदेशदेखि आउनुभयो तपाईँ होइन, ठ्याक्कै घरमा आइपुग्दाखेरि छोराछोरीहरूलाई देख्नुभयो होइन, त्यतिखेर कस्तो महसुस एउटा हुन्छ नि, आँखाबाट आँसु
म त रुँदै गएँ यहाँबाट, आँसु त के अहिले पनि आउँदैछ, यति गर्व अहिलेसम्म 1 रुपियाँ पनि छैन, घरमा जमिन छैन, केही छैन।
सबै रुख्याएर नै गयो। जस्तै त्यही त अब छोराछोरीहरूलाई देख्दाखेरि यत्रो वर्ष सँगै रहेको होइन, 14-15 वर्षको छोरी, जेठी छोरी, माइली छोरी, छोरा, तिनजना अब विदेशबाट एउटा सपना बोकेर गएको हुन्छ होइन, त्यो सपना पनि तपाईँको चकनाचुर भयो। घरमा आउँदाखेरि तपाईँले आफ्नो श्रीमती समेत देख्न पाउनु भएन।
1 रुपियाँ छैन मेरोसँग, 1 रुपियाँ कसरी म अब छोराछोरीहरू पाल्नु।
बडो दुःख
मामाले दिएको थियो, 2 3 4 कति दिन गयो मामाले पैसा दिएर आएको थियो। आफ्नो टिकट काटेर आएँ म विदेशबाट, 26-27 सय मलेसियाको लियो। के गर्ने,
श्रीमतीले तपाईँलाई अहिले जोगी बनायो।
जोगी बनायो मलाई, केही छैन मेरो। अब भिख रोडमा भिख माग्ने स्थिति यस्तो गरिदिएको छ मलाई।
तर जे भए पनि अब तपाईँ चाहिँ श्रीमतीलाई आऊ कुरा गरौँ, छलफल गरौँ, के कस्तो हो, आफआफ्नो बाटो कसरी लाग्ने वा मिलेर बस्ने भन्ने कुरो तपाईँमा अझै पनि छ।
त्यही त म भन्दैछु, आऊ मिलोस्, यहाँ के हुन्छ, के कसरी छलफल गर्ने हो, तिमीहरू के गर्ने हो, बस त्यही हो कुरा।
भनेपछि अनि श्रीमती चाहिँ आउन चाहदिनन् या के भन्छन् त्यसरी भन्नु?
त्यो त मेरोसँग कुरा भएको छैन उसँग। अब तपाईँहरू कुरा गर्नु, उसलाई भन्नु के गर्छ उसले। मेरोसँग कुरा भयो त मलाई गाली दिनु स्टार्ट गरिदियो। म त नम्बर हेरेँ, नयाँ नम्बर हेरेँ कि फोन उठायो भने स्टार्ट गाली गर्ने स्टार्ट गरिदियो। तब म छोडिदिएँ, तब मेरो छोराले गाली गर्न थालिहाल्यो।
आज
भनेपछि 4 वर्ष 3 वर्ष पुरापुरी पुगेर होइन, यतिको समयमा तपाईँले कमाएको सबै सिरखुरी सम्पत्ति लिएर तपाईँको श्रीमती देवरसँगै फरार भइन् होइन।
हजुर, फरार भएको छ।
यति बेला तपाईँ पुरै जिरो लेभलमा हुनुहुन्छ।
जिरो जिरो एक रुपियाँ छैन मेरोसँग, स्थिति छैन कि खाने, अहिले के खाने हो अब।
तपाईँ जस्तै कैयौँ नेपाली दाजुभाइहरू चाहिँ विदेश गएका छन् होइन, जो चाहिँ आफ्नो परिवारलाई सुखी बनाउन, आफ्नो परिवारको खुसीको लागि दिनरात खटेका छन्। उसले आफूले खाने खर्च बाहेक सबै चाहिँ श्रीमतीलाई पठाएका छन् होइन। त्यस्ता श्रीमतीहरूले चाहिँ आफ्नै श्रीमानलाई यसरी धोका दिएर परपुरुषसँग नाजायज सम्बन्ध राख्ने र भएका चाहिँ सम्पत्तिहरू लुटेर जाने त्यस्तोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? र त्यो।
यिनीहरूलाई त पुरा सजाय हुनुपर्छ कि, म त्यही भन्दैछु कि अब हामीहरू उसको लागि हामीहरू विदेशमा जान्छु, कमाउन जान्छु, यिनीहरू यस्तो अर्कासँग भाग्छ, यो गर्छ, त उनीहरूलाई सजाय हुनुपर्ने हो। सिधै कुरा हो।
ठिकै छ। अब अन्तिममा हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर हजुर।
जुन सारा उसले हेरिरहेको छ, नेपालीले हेरिरहेको छ, तपाईँको श्रीमती अहिले हुनुहुन्न, तपाईँको श्रीमतीले तपाईँलाई 3 वर्षसम्म कमाएको रुपियाँ पैसा पनि लगेर तपाईँको छोराछोरीलाई छोडेर गएको छ। अहिले तपाईँ एक किसिमको पैसा छैन, तपाईँ बेरोजगारी पनि हुनुभएको छ होइन, नेपाल आउनु भएको छ। तपाईँको श्रीमतीलाई बोलाएर चाहिँ तपाईँले एक छलफल गरौँ भन्न चाहनुहुन्छ होइन त?
त्यही हो।
हो
हजुर हजुर। अब म त्यही भन्दैछु, आउनुहोस्, छलफल गर्नु, के हो कस्तो गर्नुपर्छ, त्यही हो मात्र। म
हो। अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ? घरमै बस्दै हुनुहुन्छ तपाईँ?
को म अहिले घरमा बस्छु।
अब चाहिँ क्यान्सल आउनु भएको छ।
के म केलसिङ त छैन कि बोसले नम्बर दिएको छ, कल गऱ्यो भने भन्दै थियो, दिशा लागेको छ मेरो कि।
हो।